कसको बर्थडे हो के? मिठाई देऊ न। कस्तो कहाँ पुग्छ नि? रोडमै जुगाड देख्न सक्नुहुन्छ भिडियोको लागि जुगाड। यस्तोमा कुदाउन मजा हुन्छ कि कसम भनेको। कत मलाई दिनुभएको र
धन्नै पैसा तिम्रो पैसा उता गएन हेर।
बर्थडे रोडमा भन्दा यस्तो अफ रोडमा है। So hello and what is guys, welcome त मैले अघि नै गरिसकेँ कि होइन, फेरि पनि टक्क मैले नुहाइ धुवाइ गरेर दारी काटेर नि बाइक निकालेर निस्किसकेँ होइन। आज चाहिँ सोलो राइड हो, विदाउट प्लान है गाइज। कहाँ जाने के गर्ने केही अत्तो पत्तै छैन होइन। म यत्तिकै हिँड्छु आज, कहाँ पुग्छु के गर्छु मलाई थाहा छैन होइन। भिडियो चाहिँ हेर्नु के के गर्छु कहाँ कहाँ पुग्छु त्यही हो। ल अब पुग्थ्यौँ है। ओहो मा कसम, धुलो त फेरि हे भाइजर लाउनु पर्यो यार, धुलो त खुवाउँछ त यहाँ त यार, कसम भनेको यहाँ त धुलो खुवाउँछ यार, यस्तो धुलो उडेको कसम भनेको कस्तो धुलो उडेको यार। धुलो खाएर बस्नुहुन्न, हामी कट्नुपर्छ अगाडि। यस्तो धुलो खाएर चाहिँ बस्नुहुन्न है कसम भनेको। यहाँबाट त फेरि मक्खन पिच छ नि त। अनि म डिपार्टमेन्टमा यहाँ मिठाईहरू किन्छु होइन। आमाले जस्तो देऊ मलाई भात नखानु ल।
कतिको दुईजनाकै काटेको हो?
चक्लेट अन्त मेरो फेभरेट फेरि।
मैले पैसा बुझेर मात्रै गर्दैन हौ।
कति भन्नु
भाडा उसले तिर्छ, तिमीलाई के टेन्सन पऱ्यो त? भाडा बर्थडे गर्लले तिर्छ, तिमीलाई के टेन्सन पऱ्यो?
कसको नि बर्थडे
मेन
हजुरको पनि बर्थडे हो क्या हो? मिठो लिएर हिँड्नु अन्ने।
होइन, कसको बर्थडे त्योसँग मिठाई माग्छु भनेर नि।
यहीँ हो त हजुरको आडमा।
ए तिम्रो बर्थडे हो, मिठाई देऊ नि त।
के
कत मलाई दिनुभएको र
धन्नै पैसा तिम्रो पैसा उता गएन हेर।
बर्थडेको मिठाईको साटो पैसा दिनुभयो।
बर्थडेको गिफ्ट त उता पो जान लागिरह।
होइन, त्यही पनि अझ पैसा मेरो हो, बर्थडे गर्लको भए त हुन्थ्यो नि।
ए ए ल ल, एउटाको बर्थडे अर्कोले पार्टी दिने।
60, 160।
होइन हो।
किन र नि नेटै नचले।
नेटै चलेको छैन आज।
ए हो,
ऊ तिमीले पनि पैसा हालिदियो भने चाहिँ चलेको छैन भन्दा किन हो नेट नचले?
खै कुन चाहिँ अङ्कल?
यहीँ
ए
Hi bro, come here. चम्चा हालिदिने हो।
अँ हालिदिनु। ए किन नउसो भएको अङ्कल यस्तो भनेको?
के हो? इनभ्यालिड क्युआर कोड भन्छ त है। हिजोसम्म चलेको थियो कि अब अर्कोमा खोजे उता।
इनभ्यालिड भन्छ त यार।
के के भन्नु यो?
ल भन्नु सुरुबाट।
डब अरे डब।
कति भन्नुभयो र अङ्कल?
डब भएर
डोप के
अङ्कल
कन्ट्याक्ट।
यो दाइ तिनवटा।
हजुर
कति अरे? म त बिर्सेँ।
कति भने मैले?
100 कति हो भन्नुभएको थियो।
50, 160। तिनवटा भयो। अनि के हो?
यसले कति?
20।
180 हालिदिन्छु, एउटा यो थप्नु है।
अनि डब के हो यो?
के होला कमला दुईटा।
ए अङ्कल हेर्नु त अब त्यहाँ गयो नि हेर्नु।
खै मोबाइल।
लेमन फ्रेस चारवटा यो पहेँलो, नेचुरल चारवटा उ त्यो हरियो,
यो
ए अङ्कल आयो, अङ्कल 180
रेड चारवटा उ त्यो रातो।
भ्याइयो।
लक सिङ्गलमा कतिवटा सिङ्गलमा 12वटा।
अङ्कल आयो है मोबाइल हजुरको। देऊ मलाई भात, सो मैले चक्लेट लिइसकेँ। ऊ बसायो। कसको बर्थडे हो के? कसको बर्थडे हो के? मिठाई देऊ न।
के मिठाई दिने होला हजुरलाई?
कस्तो
भ्लगमा फेरि भाइरल होला है।
ल्याक्टो मिठाई,
कस्तो मिठाई दिने रे?
ल्याक्टो मिठाई।
लाटो मिठाई?
अँ
छ छैन बसायो, हामी गयौँ ल।
ल ल, म दमौली आउँछु अहिले मिठाई माग्न। यहाँबाट चाहिँ पुत्तिनु पर्ने हुन्छ। म डिपार्टमेन्ट गएको कि मिठाई किन्न होइन, पन्जा लाउनु पर्दो रहेछ भनेको यार। ए पानी ल्याउनै बिर्सेछ यार। अब फेरि क्यासै छैन मसँग। यतातिरको लोकल बसमा फेरि, ए लोकल बस अरे, यतातिरको लोकल पसलमा फेरि त्यो चल्दैन के, त्यो के भन्छ मोबाइल ब्याङ्किङ चल्दैन के। आहा बाइकमा कति तेल छ त्यो पनि थाहा छैन कि मलाई त, कसम भनेको यार। यतातिरकै बाटो हो कि पिच त कसम भनेको कुदाउनु मजा हुन्छ। अब के गर्नु त अनि, हुन त मेन रोड पनि पिच भइसक्यो कि भने नि यताको त छुट्टै मजा हुन्छ कि कुदाउन। अब मेन रोडबाट गाडी आएको आइ भयो नि त, यो बाटो नि हिँड्न त हिँड्छ गाडी, तर त्यति साह्रो मेन रोड जस्तो त हिँड्दैन क्या यो बाटो। आमामामा सलल आइज यत्तिको कुदाउनु चाहिँ पार्न, यत्तिको कुदाउन चाहिँ पर्छ है लाइफमा एकचोटि त कसम भनेको। अब दिनदिनै कुदाउन पाइन्न नि त। आइज माथिको खोल। यतातिर फेरि अलि टर्निङ चाहिँ बढी छ के। आमाले जस्तै फकाएर अर्चले 3 किलोमिटर रे। ओके ओके, ए यहाँनिर सेट गरौँ है, आज कति किलोमिटर हिँड्छु म त्यो सेट गरौँ है। ल 0 ट्रिप 1मा, ट्रिप 2मा कति छ? ट्रिप 2मा टन्नै रहेछ होइन, दुइटै 0 गरौँ। ल ट्रिप 2मा चाहिँ सेट गर्छु है म है, आज कति हिँड्दो रहेछु कि म। सो मैले चाहिँ केटाहरूलाई फोन गरेको थिएँ, केटाहरूले फोनै उठाएन। केटाहरू भन्दा पनि त्यहीँ घुम्तीको एउटा भाइ हो, त्यो भाइले फोन गरेको, फोनै उठाएन भाइले। अनि म चाहिँ ठ्याक्क रानीसर के अरे माझीलाङबाडी यो भित्रको गाउँ, यो गाउँको नाम चाहिँ मलाई थाहा भएन होइन। यो गाउँ हुँदै चाहिँ उता जामुनेतिर निस्किन्छु होइन। जामुने निस्केर अनि जामुने मासतिर कता कता हुन्छ, डाँडा काँडातिर जान्छु है त म। आमा कति धेरै केटीकेटीहरू हो, के हो यो गाउँको नाम चाहिँ थाहा भएन होइन। नयाँ नयाँ भन्ट्याङ भुन्ट्याङ ल लजाइदिएर भ्लग गराइदिएको त के भन्नु, गाह्रो हो गाह्रो। अफ रोडमा कुदाउनु मन लाग्छ होइन, किनकि यतातिर चाहिँ पिच छैन नि त रोड, त्यहाँसम्म हो पिच भएको, यतातिर चाहिँ अफ रोड छ। अनि उताभरि उकालो के, अफ रोडमा कुदाउनु मन लाग्छ कि कसम भनेको होइन। अनि मोबिल पनि सुकिसक्यो होला कि, मोबिल चेन्ज नगरेको नि कति भयो, फेरि इन्जिनै उड्यो भने झ्याउ हुन्छ। अनि तेल पनि कति हो थाहा छैन, ठ्याक्क धयारे के जामुने निस्केर तेल हाल्छु। अनि त्यसपछि तेल त छ होला जस्तो लाग्छ। यहाँ त फेरि इम्टी देखाएको छ कि, किनकि मैले न्यु के अरे रिजर्भमा चलाउँछु कि जहिले, धेरै तेल हाल्दिनँ मैले, एक लिटर डेढ लिटर तेलभन्दा बढी हाल्दिनँ। अनि त्यति तेलले नै कहाँ पुगिदिन्छु क्या मैले। यहाँबाट चाहिँ ठाडै उकालो छ क्या कसम भनेको, यहाँ यता माथितिर यस्तोमा कुदाउन मजा हुन्छ कि कसम भनेको, म त डेन्जर मजा लाउँछ कि यस्तोमा कुदाउन। अफ रोड ओए कसको कुखुरा हो यार, फेरि ड्याममा लाग्यो भने त कुखुरै चैत भयो त। अनि ओए रनमती धन्न ओए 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 धन्न लडिरह। यस्तोमा हो कि कुदाउन मजा हो नि, पिच रोडमा भन्दा यस्तो अफ रोडमा है कसम। अझ डट बाइक हुनुपर्ने कि, हुन त मेरो बेबी पनि डटभन्दा कम छैन कि, तैपनि डट बाइक भयो भने त अझै मजा हुन्छ क्या अझै। बाटो फेरि अलिक खत्तम रहेछ क्या बाटो फेरि। मेरो आवाज नि कस्तो सुन्नुभयो मलाई थाहा भएन होइन, कुदाउँदाखेरि त ओए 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 बाख्रा तर्स्यो नि त, ल सरी है सरी, कत्रो कत्रो ढुङ्गा हो यार अगाडि अगाडि। म त यो बाटो पहिलोचोटि आएको है गाइस, यतापट्टि जान्छ भन्ने त थाहा होइन। ओ ठाडै उकालो रहेछ, तर म गएको चाहिँ छैन के, यो बाटो निस्किन्छ भन्ने चाहिँ थाहा। तर मलाई केटाहरूले भन्थे, साथीहरूले भन्थे के यो बाटो निस्किन्छ जामुनेतिर। ऊ हो जुगाड देख्न सक्नुहुन्छ भिडियोको लागि जुगाड। ऊ त्यो बाटो चाहिँ कहाँ पुगिन्छ त्यो बाटो एकचोटि गइदिउँ भनेको होइन। ओए माछा मारेको हेर्नु न, माछा मारेको कस्तो मजाले यस्तो ढाममा माछा तर सही पाइन्छ होला है। वाउ कति क्युट कुकुर, कति राम्रो कुकुर। ल फर्स्ट टाइम आएको है म यो ठाउँ चाहिँ, कहाँ पुग्छ के गर्छ थाहा छैन होइन। ल बाटै छैन क्या हो, यता नि यता नि हो बाटो त, यताको बाटो जाऊँ न पिच बाटो होइन। आमा यो बाटो कहाँ पुग्छ नि? रोडमै पुग्छ? ए यो बाटो चाहिँ कहीँ पनि होइन अरे, रोडमै पुग्छ अरे। म त माथि गाउँतिर जाने बाटो होला भनेर भनेको होइन, उता रोडै पुग्छ भनेर भन्नुभयो। जाम कता पुग्छ यो बाटो फेरि यता निस्किन्छ, रोडबाट आएको रोडै पुगिन्छ क्या हो।
कहाँ जाने बाटो यार यो? कसम म त गाउँतिर भित्रै मासतिर जाने बाटो होला बनाइरहेको थिएँ। के हो त, रोडमै निस्किन्छ क्या यो बाटो त? रोडमा निस्किन्छ यो बाटो? ए यहीँ त रहेछ रोड। ल ठिक भइतिर। अच्छा म कहाँबाट छिरेँ अरू? यो बाटो छिरेँ होइन अघि नै? ए उताको बाटो छिरेको साथी, रोडबाट छिरेर रोडमै पुग्दिनँ। के भन्नु, म त गाउँतिर जाने बाटो होला बनाइरहेको थिएँ यार। उता बनाउँदै गरेको बाटो चाहिँ गाउँतिर जाने होला, त्यता त अफ रोड छ क्या, सो म गइनँ होइन। कहाँ जाऊँ कहाँ जाऊँ पो भयो त यार मलाई त यार, छ्या कसम भनेको कतै जाने बाटो पनि फेला पारिनँ यार। जामुने भित्र गयो जान पर्ला जस्तो छ अब। कसम डेन्जर तात्यो क्या बाइक त यार, कसम रुवाको रुवा पारेर चलाउँ त्यही भएर के डेन्जर तात्यो बाइक त मा कसम यार। आवाज त आयो कि आएन थाहा छैन होइन। आइचमा यो बाटो चाहिँ कति जान्छ थाहा छैन। यो दाइ त हिजोकै दाइ जस्तो छ होइन रहेछ। यो बाटो कहाँ जान्छ यार, मलाई पनि थाहा छैन तर यार। गाउँ छ होला माथि, माथि सबै रहेछ पिच त, तर म थाहा छैन है। म चाहिँ उता आन्टीहरू बस्नु भएको थियो नि, त्यो यस्तो यस्तो टर्निङ कटेर के हो, त्यो कटेर मात्रै माथि आयो। यहाँभन्दा यतातिर चाहिँ म आएको थिएन है आजसम्म, पहिलोचोटि आएको के। बाटो त पिच रहेछ हौ यतातिर नि। ल गाउँतिरको बाटो, मेन रोड बाटो, पुरै नेपाल विकसित हुँदैछ है त। ल विकसित हुँदैछ, यत्तिको विकसित चाहिँ हुनु पऱ्यो नेपाल। ल के हो र, आधा विकसित गरेर छोडिदिने नेपाल। है धुलो रहेछ त यता त। ल यहाँ पनि अब सुस्तो सुस्तो जानुपर्ने हुन्छ हामी होइन, किनकि बाइकलाई धेरै लोड नदिउँ। ए यता पनि रहेछ त जाने बाटो, तर कहाँ जाने बाटो थाहा छैन। ए हो हिँडेर आयो भने त यहाँ त मान्छे त, ए पिच त रहेछ, पिच त रहेछ फेरि यतातिर। आम्मा मक्खन पिच। सर सर सरङकोटको सिरेको पछ्यौरीको उड्यो पल्ला छेउ बाँधन। ल पर्छ ल रहेछ त्यहाँ, बस्दिउँ न होइन, के छ र दुई दिनको जिन्दगीमा मरेर लानु। Lovely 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 vibes. ल वो कुन ठाउँ आइयो कुन ठाउँ आइयो थाहा पत्तो छैन, तर आउन चाहिँ आइयो। ल एकैछिन अब यहाँ पर्तिसा लगाउनु रहेछ, चिलपारामा यहाँ बसौँ। फु हेलमेट खोलेर फुक्दिएर। सो गाइज हामी चाहिँ यहाँ आइयो, कुन ठाउँ आइयो कुन गाउँ आइयो थाहा छैन, तर आउन चाहिँ आइयो है, आउन चाहिँ आइयो। अब एकैछिन यहाँ बसौँ आरामसँग, अनि त्यसपछि फेरि चल्ने। अब घर जान्छु कि मासतिर जान्छु थाहा छैन है, तेल पनि छैन, तेल हालेको पनि छैन। सो त्यही गाइज, बाई।